नमस्कार, यो भिडियो पाठ 3 कक्षा 9 को पाठ 3 कमिसन र लाभांश भन्ने पाठको हो। कमिसनको चाहिँ अभ्यास 3.1 लिएर आएको छु। यस अन्तर्गत 5वटा प्रश्नहरू रहेका छन्। 1 नम्बर र 4 नम्बरभित्र चाहिँ सहायक प्रश्नहरू पनि छन्। त्यसमध्ये एउटा एउटा मैले सल्भ गरेको छु, बाँकी तपाईहरूले सल्भ गर्न सक्नुहुन्छ भन्ने लागेको छ। पहिलो प्रश्न, दिइएको तालिकाका आधारमा कमिसन रकम पत्ता लगाउनुहोस् भनेको छ। यानि क जग्गा 1 करोड 50 लाख विक्रय मूल्य, त्यसमा चाहिँ कमिसन दर चाहिँ 5% रहेको छ। विक्रय मूल्य 1 करोड 50 लाख रहेको छ। कमिसनको दर चाहिँ 5% रहेको छ। कमिसन रकम पत्ता लगाउनुहोस् भनेको छ। अब उसले पाउने कमिसन रकम भनेको चाहिँ 5% हो। कतिको 5% हो त भन्दा जम्मा विक्रय मूल्यको 5% हो। त्यो भनेको 1 करोड 50 लाखको 5% हो। यो प्रतिशतको कन्सेप्ट जानेपछि यो हिसाब सकिन्छ। कमिसन रकम बराबर 1 करोड 50 लाखको 5%, त्यसो गर्दा 7,50,000 आयो। यति नै हो यसमा गर्नुपर्ने चाहिँ। अब हामी अर्को प्रश्नमा जाउँ। एजेन्टले रु 1,40,000 को घर बेचिदिए बापत 5% कमिसन पाउँछ। एजेन्टले चाहिँ 5% कमिसन पाउँछ। कतिको 5% त भन्दा 1 करोड 40 लाखको 5%। अब यसमा हेरौँ, जम्मा विक्रय मूल्य 1 करोड 40 लाख भइहाल्यो, कमिसनको दर चाहिँ 5% भइहाल्यो। अब एजेन्टले पाउने कमिसन भनेको चाहिँ 1 करोड 40 लाखको 5%, त्यसो गर्दा कति आउँछ त 7 लाख, हैन? उसले पाउने कमिसन भनेको चाहिँ 7 लाख भयो। अब ख नम्बरमा सोधेको छ घरधनीले कति रकम पाउला भनेको छ। खास अब घर बेचेको 1 करोड 40 लाखमा हो, त्यसमध्येको 7 लाख चाहिँ एजेन्टलाई दिनु पर्यो। भनेपछि 1 करोड 40 लाख मध्ये 7 लाख घटाएपछि जति बाँकी बस्छ त्यो चाहिँ उसले पाउने रकम हो, हैन? 1 करोड 40 लाख घर बेच्यो, 7 लाख एजेन्टलाई दियो, बाँकी चाहिँ उसले पाउने हो। उसले पाउने बाँकी रकम कसरी पत्ता लगाउने त भन्दा 1 करोड 40 लाखबाट 7 लाख घटाएर, यसरी गर्दा 1 करोड 33 लाख चाहिँ उसले पाउने रकम हो, घरधनीले पाउने रकम हो यो चाहिँ। अब प्रश्न नम्बर 3 मा जाऊ। मोटरसाइकल सोरुममा 20,000 मासिक हिसाबले तलब पाउने 10 कर्मचारी छन्, हैन? यहाँ कर्मचारीको सङ्ख्या 10 छ, मासिक तलब 20,000 रहेछ। उनीहरूको मासिक कुल बिक्रीको 0.25% को दरले कमिसन पाउने रहेछ। कमिसनको दर चाहिँ 0.25 रहेछ। असोज महिनामा भएको कारोबार चाहिँ 1 करोड 35 लाख छ। यसलाई मैले यसरी लेखेँ। कर्मचारीको सङ्ख्या 10, मासिक तलब 20,000, कमिसन दर 0.25%, असोज महिनाको जम्मा कारोबार 1 करोड 35 लाख। अब क नम्बरमा सोधेको छ उक्त सोरुमले कमिसन बापत कति कर्मचारीलाई कति रुपियाँ दिनुपर्छ भनेको छ। कमिसन रकम सोधेको हो यो चाहिँ। कमिसन बापत कर्मचारीलाई दिनुपर्ने रकम कति प्रतिशत कमिसन दिन्छ? 0.25%। कतिको त भन्दा जम्मा कारोबारको 1,35,000को 0.25%। यसरी हिसाब गर्दा कति आउँछ त भन्दा 33,750, हैन? 1 करोड 35 लाख, 1 करोड 35 लाखको 0.25% भनेको 33,750 हुँदो रहेछ। अब प्रश्नमा एन्सर चाहिँ कति दिएछ त भन्दा यहाँनिर 3,37,500 दिएको छ। अब यो चाहिँ कसरी दियो होइन, 2.5% भन्न खोजेको थियो कि जस्तो छ। हाम्रो यहाँ प्रश्नमा 0.25 स्पष्टसँग लेखेको छ, त्यही भएर हामीले यति नै राख्यौँ। अब त्यसपछि सोधेको छ एकजना कर्मचारीको आम्दानी उक्त महिनाको तलबभन्दा कति प्रतिशतले बढी भएछ भनेको छ। अब 33,750 त 10 जनाको लागि हो। अब एकजनाको भागमा कति पर्छ भन्दा एकजनाको भागमा कति पर्छ त भन्दा 10ले भाग गर्नु पर्यो। यसो गर्दाखेरि 3,375 रुपियाँ पर्दो रहेछ कमिसन चाहिँ। यसरी गर्दा जम्मा तलब कति भयो त? तलब थियो 20,000, कमिसन आयो 3375, यो दुईटा जोड्दाखेरि 23,375 भयो, हैन? अब उसको कति रुपियाँले तलब बढ्यो त भन्दा कमिसन त बढेको हो, हैन र? 3,375ले बढेको हो। त्यही भएर बढेको तलब वृद्धि प्रतिशत चाहिँ कसरी निकाल्ने त भन्दा कतिले बढ्यो? 3,375ले बढ्यो। कतिबाट बढ्यो? 20,000बाट बढ्यो। अनि त्यसलाई 100ले गुणन गरेपछि त्यो चाहिँ प्रतिशतमा जान्छ। यसरी गर्दा 16.875% चाहिँ उसको तलब बढेको देखिन्छ।
अब किताबमा चाहिँ 168.75 राखे जस्तो लाग्छ। अब यसमा चाहिँ 0.25 र 2.5 मा नै डिफ्रेन्ट होला। यो थियो प्रश्न नम्बर 3। अब लागौँ प्रश्न नम्बर 4 मा। प्रश्न नम्बर 4 मा चाहिँ यो चाहिँ अस्ति हामीले गरेको जस्तो ट्याक्सको स्ल्याब बनाए जस्तो यसमा पनि कमिसनको स्ल्याब बनाउनु पर्ने खालको छ। सुरुको 6 लाखसम्मको बिक्री गर्यो भने 1% कमिसन पाइन्छ। 6 लाखदेखि 10 लाखसम्म व्यापार गर्न सक्यो भने 1.5% हैन। अब त्यो 6 लाख त्यो बिक्री रकम चाहिँ 6 लाखभन्दा माथि छ भने 6 लाखभन्दा माथिको रकममा चाहिँ 1.5% हो। त्यसै गरी 10 लाखभन्दा माथिको रकममा चाहिँ 2% कमिसन लाग्छ। अब क को प्रश्नमा चाहिँ 4,45,600 भनेको छ। 4,45,600 त 6 लाखभित्रै पर्छ, त्यही भएर 4,45,600 को 1% गरेपछि कमिसन रकम आइहाल्छ। अब 7,25,000 भनेको छ, यो चाहिँ 6 लाखदेखि 10 लाखको बिचमा पर्छ भनेपछि यसलाई चाहिँ दुईटा स्ल्याब हुन्छ। यसको 7,25,000 को दुईटा स्ल्याब हुन्छ। पहिलो स्ल्याब भनेको 6 लाखको, त्यसपछिको दोस्रो स्ल्याब भनेको 7,25,000 माइनस 6 लाख गर्दा कति हुन्छ, 1,25,000 हो। भनेपछि पहिलो 6 लाख र दोस्रो चाहिँ 1,25,000 को दुईटा स्ल्याब हुने भयो। सुरुको 6 लाखमा 1% कर लगाउने, त्यसपछिको 1,25,000 मा चाहिँ कति 1.5% लगाउने रहेछ। मैले चाहिँ यहाँ चाहिँ ग नम्बरको गरेको छु। ग नम्बरमा 15,75,000 भनेको छ। अब त्यो 10 लाखभन्दा माथि कटेर गयो, त्यही भएर तिनवटा स्ल्याब हुने भयो हैन। पहिलो स्ल्याब 6 लाखको, दोस्रो स्ल्याब भनेको 6 लाख र 10 लाखमा कतिको अन्तर छ त हैन, 6 लाख र 10 लाखमा कति रुपियाँ हुन्छ भन्दा 4 लाख रुपियाँ हुन्छ। पहिलो स्ल्याब 6 लाखको, दोस्रो स्ल्याब 4 लाखको र बाँकी चाहिँ तेस्रो स्ल्याबमा पर्ने भयो। यसरी गर्दा 5,75,000 चाहिँ तेस्रो स्ल्याबमा पर्छ। 6 4 10, 10 लाख अनि 75 15,75,000बाट 10 लाख घटाउँदा 5,75,000 भयो। अब यहाँनिर सुरुको 6 लाखमा कति कर लाग्छ त, सरी कर होइन यो कमिसन पाइन्छ त भन्दा 1% पाइन्छ। त्यसपछिको 4 लाखमा 1.5%, त्यसपछि माथि जति हुन्छ 10 लाखभन्दा माथि जति हुन्छ त्यसमा चाहिँ 2% कमिसन दिने रहेछ। भनेपछि त अब त्यो हिसाबले गर्दा 6 लाखमा 1% कर लाग्यो, 4 लाखमा 1.5% लाग्यो र 5,75,000मा 2% कर लाग्ने देखियो। 6 लाख इन्टु 1 तल 100 गर्दा 6,000, 4 लाख इन्टु 1.5 का तल 100 गर्दा 6,000 अनि 5,75,000 इन्टु 2 का तल 100 गर्दा 11,500 गर्दा 23,500 रुपियाँ चाहिँ कमिसन दिने रहेछ। अब अर्को प्रश्नमा लागौँ। अन्तिम प्रश्न छ 5 नम्बर प्रश्न। यसमा चाहिँ कमिसन दर सोधेको छ। 17,000 मासिक तलब छ, 30,000 रुपियाँ चाहिँ उसले मङ्सिर महिनामा कमाएछ। खास उसको तलब चाहिँ 17,000 हो। त्यसमा के छ त भन्दा मङ्सिर महिनामा चाहिँ 10 लाखसम्मको बिक्री गरेको छ। 10 लाख मध्ये उसले चाहिँ 10 लाख बिक्री गर्दाखेरि चाहिँ उसले चाहिँ सर्टेन पर्सेन्ट चाहिँ कमिसन पाएको छ हैन। त्यही कमिसन दर चाहिँ हामीलाई चाहियो। कमिसन अब 17,000 तलबमा उसले पाएको कमिसन जोडेर 30,000 पुगेको हो हैन। अब यहाँनिर उसको कमिसन रकम कति हो त भन्दा 30,000 माइनस 17,000 हो हैन। उसको खास तलब त 17,000 हो, कमिसन थपेर 30,000 पुग्यो हो। कति थप्यो त भन्दा 13,000 थप्यो। भनेपछि त अब कमिसन दर निकाल्न के गर्नु पर्यो त भन्दा कमिसन रकमलाई बिक्री रकमले भाग गरेर 100ले गुणन गर्नु पर्यो। उसले पाएको कमिसन हो 13,000, कति मध्येबाट पाएको हो त भन्दा 10 लाख मध्येबाट पाएको हो र 100ले गुणन गरेपछि प्रतिशतमा गयो। यसरी हेर्दा 1.3% चाहिँ उसले कमिसन पाएको छ। यो कमिसन पार्टको थियो, यो छोटो पार्ट छ हैन, अभ्यासहरू थोरै छ, यति नै छ। अब यसबाट हजुरहरूलाई फाइदा पुगेको छ होला भन्ने लागिरहेको छ हैन। केही कमी कमजोरीहरू भएको नि हुनसक्छ, त्यस्तो छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हस्त, धन्यवाद।